अरू अरू भिड्छन् र नेपालीहरूले मर्नुपर्छ। यो बडो दुःखद कुरा हो र यस्तो स्थिति हुँदा भएकोले पनि नेपाल सरकारले त झन् जतिसुकै सम्झौतामा भए पनि इन्डियाले गोर्खालीहरूलाई युद्धमा झोक्ने हुनाले, हाम्रै नागरिकहरूले मर्नुपर्ने हुनाले त्यो ठुलो स्तरको युद्धको विरोधमा नेपालले उठ्नुपर्छ। कसैले पनि टेरोरिजमलाई पाल्नु हुँदैन, होइन? र त्यहाँ जुन टेरोरिजममा जुन भारतले शङ्का गरेको छ, अर्कोले पाकिस्तानले मानिरहेको छैन भने यसको अरू विकल्प खोज्नु पर्यो। अब साथ समर्थन भन्नुको माने त्यस्तो खोज्नेहरूले भारतले पनि होस्, पाकिस्तानले पनि आफ्नो पक्षमा नेपालीले बोलिदियोस् भन्नेबाट सुरु हुन्छ त्यो के। हाम्रो कुरा के हो भने ठिक छ, उहाँहरूले आफ्नो कुरा भन्नु आफ्नो ठाउँमा छ, तर हामी जस्तो संवेदनशील ठाउँमा बस्ने मुलुक।
सीपी मैनाली सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
बहुत धन्यवाद।
अब इन्डिया र पाकिस्तानको जो लडाइँ अचानक सुरु भयो या यसको तयारी नेपालबाटै सुरुवात भयो, कसरी हेर्नु भएको छ?
दुर्भाग्यपूर्ण कुरा हो यो। वास्तवमा वैशाख 9 गते अब कश्मीरको टुरिस्ट क्षेत्रमा जुन ढङ्गको टेरोरिस्ट एट्याक भयो, यो गलत, यो निन्दनीय कुरा हो। त्यस्ता भनौँ न आतङ्कवादी गतिविधि रोकिनुपर्छ र आतङ्कवादी गतिविधि गर्नेहरूलाई रोक्नुपर्छ, यो सही कुरा हो। तर त्यस कुरालाई लिएर जुन ढङ्गले दुई देशको बिचमा समग्र पक्षमै एउटा भनौँ न युद्धजन्य स्थिति पैदा भएको छ, यो दुःखद कुरा हो। र अब हिजो र आजदेखि त भनौँ न अलिकति भनौँ न फैलिन सक्ने किसिमले हात मिसामिसको अवस्था, एकअर्कालाई हान्ने अवस्था पनि सिर्जना भएको छ। अब यो स्वाभाविक हो कि त्यो टेररिस्ट गतिविधिले जुन पहलगाममा भयो त्यसले भारत सरकारलाई उसको शान्ति सुरक्षामा ठुलो आघात पुर्यायो, उसको विकासमा आघात पुर्यायो। त्यो ठिकै हो, त्यसको विरोध गर्नु एकदम स्वाभाविक हो। नेपालले पनि त्यस्तो गतिविधिको विरोध गरेको छ, हामी सबै गर्छौँ। तर त्यो भएपछि त्यसलाई आतङ्कवादलाई रोक्नको निम्ति जुन ढङ्गले त्यसलाई पिन पोइन्ट गरेर त्यसलाई फोकस गरेर जानुभन्दा पनि विरोध चाहिँ छरिएर गयो। अब भारतले यो सारा कुरा चाहिँ पाकिस्तानी सरकारले, त्यसको आइएसआईले, त्यसको गुप्तचर संस्थाले, त्यसको संस्थापन पक्षले नै यो टेररिस्ट गतिविधि बढाएको छ भनेर ठुलो आरोप लगाएको छ। अब पाकिस्तान सरकारले त्यो कुरा होइन भन्छ, हामी पनि त्यो पाकिस्तान टेरोरिजमको विरोधमा हामी छौँ त हामीबाट होइन भनेर उसले भन्छ। अब भारतले त्यो हो कि हो भन्छ र त्यसलाई रोक्नको निम्ति उसले अब ठुलो कदम चालिसक्यो। जस्तो अब सिन्धु नदी सम्बन्धी जुन सम्झौता भएको थियो लेट फिफ्टिजमा, त्यसलाई उसले खारिज गरिदियो, त्यसलाई निलम्बन गरिदियो र अरू पनि दुई देशको व्यापार आइजाई पारवहन सारा रोकेको छ र उनीहरूले एकअर्का मुलुकमा रहेका आफआफ्ना कूटनयिक मानिसहरूलाई पनि फिर्ता गरेका छन्, होइन। अब भारतमा रहेका सारा पाकिस्तानी नागरिकहरू जो वैधानिक ढङ्गले आएका छन् उनीहरूलाई फिर्ता गरेको छ। यस्तै यसको प्रतिवादमा पाकिस्तानले पनि त्यस्तै कदमहरू चालेको छ। र वास्तवमा अहिले जुन ढङ्गले विगतका 3-4वटा लडाइँमा भारतले नगरेको काम त्यस विगतका लडाइँहरूमा पनि अब सिन्धु नदी सम्बन्धी जुन सम्झौता भएको थियो र त्यो सम्झौताले जो सिन्धु नदीको पानी उपभोग गर्ने अधिकार जुन बाँडिएको थियो त्यसलाई यसले निलम्बन गर्नु चाहिँ यो एकदम यो भनौँ चर्को उन्नत स्तरको चाहिँ विरोध हो। यस्ता कुराहरू आफै पनि शान्तिपूर्ण भए पनि यस्ता कुराहरू यी आधारभूत जीवनको आधारभूत कुराहरूलाई यसरी रोक्ने कुरा आफै पनि त्यो कुरा चाहिँ आतङ्कवाद हो क्या।
अब जस्तो नेपालमा दुईजना आए होइन, जस्तो विजय कुमार चौथाइवाला भारतबाट आए, पाकिस्तानी सेना पाकिस्तानबाट आयो र फर्किने बित्तिकै यो लडाइँ सुरु भयो। मैले अघि सुरुवातमा तपाईँलाई जोड्न खोजेको, नेपालबाट लडाइँ कस्तो अनुमोदन चाहिने, किन चाहिने, कति महत्त्व हो या नेपाल फस्ने सम्भावना के देख्नुहुन्छ?
अनि वास्तवमा तपाईँले भनेको एउटा संयोग हो। हुन त भारतीय भाजपा पार्टीको विदेश विभागका प्रमुख चौथाइवाला आए र यहाँ उनले 15-20 जना विभिन्न दलका प्रधानमन्त्रीदेखि लिएर सबै प्रमुख नेताहरूलाई उनले भेटेर गए र त्यसको एउटा ठुलो कुरो चाहिँ कि जुन त्यो पहलगाममा भएको टेरोरिस्ट एट्याकको विरोधमा भारतले जस्तो कारवाही पाकिस्तानको विरोधमा गर्न जाँदैछ होला, त्यसप्रति नै समर्थन जुटाउनको निम्ति आएको बुझिन्छ, हैन। उनीहरूले आफ्नो भनौँ न आफ्नो चिन्ता राखे होलान्, आफ्नो कुरा पनि राखे होलान्। अब बङ्गलादेशबाट पनि, पाकिस्तानबाट पनि सैनिक टोली आयो, पुरानो सैनिक सहकार्यकै सिलसिलामा आयो, उनीहरूले पनि आफ्नो कुरा राखेका होलान्। तर के गर्ने भन्ने कुरो त नेपाल सरकारको निर्णयको कुरा हो, हैन। हामीले यो यस्तो कुरा आतङ्कवादको विरोध गर्नु र आतङ्कवादी क्रियाकलापलाई साँचो अर्थमा आतङ्कवादी क्रियाकलापलाई रोकथाम गर्ने कुरामा नेपालले साथ दिनु स्वाभाविक हो। तर के भने यो आतङ्कवादको नाउँमा जुन दुई देशको बिचमा द्वन्द्व बढ्दैछ, दुई देशको बिचको मै एउटा युद्ध भड्किने किसिमका गतिविधिलाई नेपाल सरकारले साथ दिनु हुँदैन। कि नेपाल हामीले जस्तो भन्यौँ र भारतले आशंका गरिरहेको छ कि पाकिस्तान सरकारले, सेनाले, त्यहाँको खुफिया संयन्त्रले नि यो टेरोरिस्ट एट्याकमा भूमिका खेल्यो भन्ने भारतलाई लागेको छ। अब हामीले होइन भन्न सक्दैनौँ, होइन, उनलाई लागेको छ। पाकिस्तानले भन्छ हामी हाम्रो संस्थापन पक्षबाट यो काम भएको होइन भनेर उसले पनि भनिरहेको छ, उसलाई पनि हो होइन भन्न सक्दैनौँ। यस्तो स्थिति भयो भने त अब हामीले गर्ने कुरा के हो भने हामी दुई छिमेकीको बिचमा भनौँ न यस्तो अविश्वास नरहोस् र आतङ्कवाद पनि निर्मूल होस् भन्ने हामी चाहन्छौँ। यस्तो स्थितिको एउटै ठुलो कुरा त के हो भने हाम्रोमा अब अन्तर्राष्ट्रिय बढी छ, होइन, युएनओ युनाइटेड नेसन्स अर्गनाइजेसन छ, त्यसको सिक्युरिटी काउन्सिल छ, त्यसको माध्यमबाट यो वास्तविकता के हो, होइन, अब यो एकअर्काको आरोप प्रत्यारोपमा कति सच्चाइ छ त्यसलाई जाँच्ने एउटा भनौँ न अन्तर्राष्ट्रिय स्तरको एउटा विज्ञहरूको टोली को आयोग बन्नुपर्ने, विज्ञहरूको आयोग बन्नुपर्ने र त्यसले जाँच्दाखेरि जसका भुल त्रुटिहरू जति देखिन्छन् अब सम्बन्धित पक्षले त्यति भुल त्रुटिलाई सच्याउनुपर्छ। बाटो यो हो। अब भारतले लगाए जति आरोप अब पाकिस्तानले मानिरहेको छैन र पाकिस्तानले अस्वीकार गरेको कुरालाई भारतले पत्याइरहेको छैन। अनि हामीले दुइटैलाई चाहिँ एकै ठाउँमा आउनको निम्ति हामी आफैले केही गर्न सक्दैनौँ र अन्तर्राष्ट्रिय जाँच कमिसन बस्नु पर्यो। हामीले भन्ने त यो हो। र भारतबाट आए पनि पाकिस्तानबाट आए पनि हामीहरूले उहाँहरूलाई भन्ने कुरा के हो भने तपाईँहरू हामी चाहन्छौँ शान्ति होस् र आतङ्कवाद पनि रोकियोस्। अब आतङ्कवादलाई बढुवा दिएर शान्ति पनि हुँदैन, आतङ्कवादलाई रोक्नुपर्छ र दुई मुलुकको बिचमा शान्ति पनि हुनुपर्छ, सम्बन्ध नर्मलीकरण सामान्यकरण पनि हुन्छ, मित्रता कायम रहनुपर्छ, समयक्रममा बिस्तारै हिजोको जस्तो यातायात व्यापार होइन आइजाइ चलिरहोस् होइन। दुईटै मुलुकहरू एकअर्कासँग व्यापारमा चाहिँ व्यापार गरिआएका मुलुकहरू हुन्, उनीहरूको बिचमा भनौँ न लगभग 1.25 अरब जति 1.25 अरब डलरको वार्षिक व्यापार हुन्छ दुई देशको बिचमा। त यस्तो स्थितिमा हामीले भन्ने कुरा के हो भने आतङ्कवाद पनि रोकियोस्, दुई मुलुकको बिचमा युद्ध पनि नहोस्।
अब जस्तो यो
त्यसको निम्ति हामीले भन्ने कुरा नै हो कि एउटा युएनओको माध्यमबाट एउटा उच्च स्तरीय भनौँ विशेषज्ञहरूको जाँचबुझ आयोग बनोस् र त्यसले वास्तवमा के भएको हो, यी दुईटाको आरोपहरूमा कसको आरोपमा के के सच्चाइ छन् र कसको आरोप चाहिँ निराधार छन्, त्यो कुरा खुट्याउने गरी एउटा आयोग बन्नुपर्छ र त्यसलाई मान्न दुइटै तयार रहनुपर्छ।
जस्तो आज सांसदहरूले यो भारत पाकिस्तानको जो लडाइँ सुरुवात भयो, एयर स्ट्राइकबाट सुरुवात भइहाल्यो, अब दुवै देशमा बमबारी चलिरहेकै छ आज अहिलेसम्म। अब यो कुरालाई चाहिँ चिन्ताको रूपमा लिने या अवसरको रूपमा लिने, नेपाल सजग हुनुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। नेपाल यी दुई छिमेकी देशहरू, हाम्रा मित्र राष्ट्र, छिमेकी राष्ट्र, यी लड्दाखेरि हामीलाई त्यति अप्ठ्यारो आपत किन?
अनि यसो पहिलो कुरा त हामीले भनौँ वैश्विक स्तरबाट हेऱ्यौँ भने 21औँ शताब्दी चाहिँ एसियालीहरूको शताब्दी हो। त यदि एसियाली मुलुकहरूको बिचमा शान्ति कायम हुन्छ, मित्रता कायम हुन्छ भने मात्रै एसियाली मुलुकहरू भारत, पाकिस्तान, चीन, नेपाल, बङ्गलादेश, हामी जे जति छौँ हाम्रो वरिपरिका यी मुलुकहरूकै बिचमा शान्ति, मैत्री, व्यापार, यातायात, एक्सचेन्ज भएर कनेक्टिभिटी जति बढ्छ त्यति नै विकास हुने हो। यदि भारत र पाकिस्तानकै बिचमा लडाइँ छिडियो भने मलाई लाग्दैन कि अब केही झडप भए पनि यो एउटा ठुलो मात्राको लार्ज स्केलको लडाइँमा त्यो बदलिँदैन होला जस्तो मलाई लाग्छ, तर बदल्ने खतरा पनि छ, होइन। त्यो त्यस्तो भयो भने यसले हाम्रो एसियाकै विकासलाई रोक्छ र त्यो युद्ध भयो भने सबभन्दा पहिले त पीडित हुने, त्यसको दुष्प्रभावमा पर्ने इन्डिया र पाकिस्तान नै हुन्। दुइटैको व्यापार, आर्थिक विकास, शान्ति सबै कुराहरू भनौँ न हुन्छ, महँगी बढ्छ, त्यस्तो दुष्प्रभावित महँगी बढ्छ। र अब अन्तर्राष्ट्रिय क्षेत्रका खास गरी हाम्रो एसियाली मुलुकहरूको बिचको द्वन्द्वले हाम्रै व्यापार पार्वणमा पनि असर गर्छ, हाम्रै मुलुकमा पनि धेरै समस्याहरू होइन, त्यो जस्तो भनौँ महँगी बढ्न सक्छ। अब त्यहाँ युद्ध भएपछि युद्धबाट बाँच्नको लागि मान्छेहरू चाहिँ युद्ध क्षेत्र छोड्छन्, त्यस्ता छोड्ने मान्छेहरू आफ्नो सुरक्षाको निम्ति नेपालमा पनि आउन सक्छन्। कतिपय त्यसरी त्यस क्रममा कतिपय भने एकअर्काको विरुद्धमा गतिविधि गर्ने मान्छेहरू पनि आएर हाम्रो मुलुकमा बसेर उनीहरूले यसलाई पनि प्रयोग गरेर एकअर्काको विरोधमा काम गर्न पनि सक्लान्। त्यसले फेरि हामी आफै पनि उनीहरूको भनौँ न अविश्वासको शिकार हुन सक्छौँ। त्यस कारण यो भारत पाकिस्तानको बिचमा युद्ध छेडिँदा भारत पाकिस्तान नै सबभन्दा पहिले पीडित हुन्छन्। भारत पाकिस्तानकै बन्द व्यापार रोकिन्छ, यातायात आइजाइ रोकिन्छ, दुइटै देशका मुलुकका जनताहरूको हताहती हुन्छ, होइन। त्यहाँ गरिबी महँगी बढ्छ र त्यहाँ आर्थिक विकास रोकिन्छ, यो उनीहरूले पनि भोग्ने कुरा। त्यसको बासिटा त हामीलाई पर्छ, अघि मैले भने। अब त्यति मात्रै नभएर यस्तो भयो भने त विश्वमा पनि त कुनै मुलुकले कसैलाई साथ देला, कुनैले कसैलाई साथ देला। अब साथै नदिए पनि उनीहरूको लडाइँले गर्दा नर्मल ढङ्गले हुने बन्द व्यापार असर पर्छ। त्यसकारण 21औँ शताब्दी भनेको एसियाको शताब्दी हो र त्यसलाई एसियाको शताब्दी भन्नुको नै एसियाले विकास गर्ने, होइन, यो शताब्दी हो भने त्यो ल्याउनको लागि एसियामा यी ठुला मुलुकहरूको बिचमा, एसियाका मुलुकहरूको बिचमा, त्यसो भने ठुला मुलुकको बिचमा जस्तो भारत पाकिस्तान अथवा भारत चीन अथवा यस्तै मुलुकहरूको बिचमा युद्ध नहोस्, ठुलो स्तरको युद्ध नहोस् भन्ने हाम्रो चाहना।
जस्तो यो दुईटाको जो लडाइँ भयो नि, यो लडाइँमा नेपालको समर्थन दुवैले खोजेको भन्ने आकलन गरिरहेको छन्। खोज्न जरुरत छ नेपालको, त्यस्तो के छ महत्त्व जो दुवैले साथ खोज्दै?
अनि यसो साथ खोज्नु त उनीहरूले अब साथ खोज्नु स्वाभाविक हो, होइन। अब युद्धमा लाग्नेले अब जस्तो उसको युद्धमा समर्थन चाहिँ विभिन्न ढङ्गको हुनसक्छ, होइन। कम्तीमा पनि के भने अब जसले साथ खोज्छ उसको पक्षमा उसको कामलाई समर्थन गरेर नेपालले बोलिदियोस् भन्ने उसको न्यूनतम भनौँ उसको माग हुन सक्ला, होइन। नैतिक रूपले राजनीतिक हिसाबले कुनै एउटा मुलुकको पक्षमा उसले बोलिदियोस् भनेर। ती बाहेक अरू भौतिक सहयोगको कुराहरू होला, होइन, हात हतियारको कुराहरू होला, विभिन्न अरू सूचनाको कुराहरू होला, अरू धेरै कुराहरू हुन्। तर कम्तीमा पनि के भने साथ समर्थन भन्नुको माने त्यस्तो खोज्नेहरूले भारतले पनि होस्, पाकिस्तानले पनि आफ्नो पक्षमा नेपालले बोलिदियोस् भन्नेबाट सुरु हुन्छ त्यो के। हाम्रो कुरा के भने ठिक छ, उहाँहरूले आफ्नो कुरा भन्नु आफ्नो ठाउँमा छ, तर हामी जस्तो संवेदनशील ठाउँमा बस्ने मुलुक, होइन, हामी अब भौतिक रूपले त तिनतिरबाट भारतबाट घेरिएका छौँ, उतातिर चीन छ। अब यद्यपि हाम्रो छिमेकी हो पाकिस्तान, तर पनि त्यो आकाशे छिमेकी हो, हाम्रो भूगोल जोडिएको छैन, होइन। यस्तो स्थितिमा हामीहरूले अपनाउने कुरा के हो भने हामीले उनीहरूको बिचमा युद्ध नहोस्, अविश्वास नबढोस् भन्नको निम्ति नै भन्ने नै नीति लिने हो, होइन। ठिक छ, टेरोरिजमको विरोधमा त्यो कुरा लागू भएन। टेरोरिजम सबैको विरोध, सबैले विरोध गर्नुपर्ने विषय हो। त्यसकारण टेरोरिजम जुन घटना घट्यो वैशाख 9 गते, त्यो आफैमा त्यो गलत कुरा हो। नेपाल सरकारले त्यसलाई समर्थन गर्नु हुँदैन, त्यसलाई विरोध गर्छ। र टेरोरिजमको विरोधमा पाकिस्तान पनि लागोस्, भारत पनि लागोस्, हामी सबै लागौँ, टेरोरिजमलाई रोकौँ र त्यो टेरोरिजमलाई रोक्ने ढङ्गले फोकस गरेर काम गरिनु पर्यो। अहिले त कुरा के हो भने त्यो टेरोरिजमभन्दा अगाडि बढेर दुई मुलुकले नै एकअर्कालाई अविश्वास गर्ने र एकअर्काको बिचमा खालि निश्चित कुरामा मात्रै लड्ने नभएर अल आउट वारको जुन स्थिति सुरु भएको छ, यो यस्तो कुरामा हामीले भारत र पाकिस्तानको बिचमा यस्तो लडाइँ लडोस् भनेर नेपालले चाहनुहुन्न, नेपालको सरकारले पनि, हामी नागरिकले पनि चाहँदैनौँ।
अब जस्तो भारतीय मिडियाहरूमा पाकिस्तान ध्वस्त भएको कन्टेन्टहरू बारम्बार होइन तिनीहरूले प्रसारण गरिरहेका छन्, तर वास्तविकता हेऱ्यो भने पाकिस्तानको सञ्चार माध्यम हेऱ्यो भने पाँच पाँचवटा जेट, फाइटर जेट चाहिँ ध्वस्त गराइएको, ढालिएको, खसालिएको भन्ने समाचारहरू छ। यो पाकिस्तान भारतभन्दा कमजोर छैन भन्ने एक प्रकारको सन्देश पनि जान्छ कि ब्याकअप कसको छ पाकिस्तानलाई?
अनि यसो अनि पाकिस्तान सबै लडेपछि त उनीहरूले आफ्नो आन्तरिक शक्ति बढाउने, आफ्नो आन्तरिक हतियारको व्यवस्था गर्ने, सक्ने उत्पादन गर्ने, नसक्ने आफ्ना मित्र सहयोगीबाट लिने र आफ्नो भनौँ न त्यस बेलादेखि चारचोटिसम्म लडिसके, यो पाँचौँ पटक हुँदैछ होइन। यत्रो लडाइँ भइरहेको हुनाले पाकिस्तानले पनि विगतका लडाइँहरूमा ठुलो हार पनि बिहोर्नु पर्यो। बङ्गलादेशलाई अङ्गभङ्ग गरिदिए होइन, पूर्व पाकिस्तानलाई अङ्गभङ्ग गरेर बङ्गलादेश जन्माइयो। अब यदि यस्ता घटना भएकोले अब पाकिस्तानले पनि आफ्नो भौतिक साधन स्रोत, आफ्नो जनशक्तिलाई, जनशक्ति उनीहरूको सुरक्षालाई उसले सुदृढ गरेकै होला। ऊ पनि दही हातमा दही जमाएर बसेको त छैन होला। अब भारतले पनि अब विश्वको अब पाँचौँ ठुलो मुलुक, अब चौथो तेस्रो ठुलो आर्थिक रूपले मुलुक हुन गइरहेको छ, विश्वको एउटा महाशक्ति, विश्वको गुरु भनेर आफूलाई प्रोजेक्ट गर्न खोज्ने मुलुकले पनि आफ्नो तयारी त गरिरहेको छ। उसको साधन स्रोत, अर्थतन्त्र झन् पाकिस्तानको भन्दा बलियो छ। तर यदि
24 घन्टामा ध्वस्त गरिदिन्छु भन्ने रसिया अहिले 3 वर्ष चौथो वर्ष यत्रो वर्ष लडिरहेको छ, अझै सकिरहेको छैन। भारतको पनि सोच त्यस्तै छ, 24 घन्टामा पाकिस्तान भन्ने नक्साबाट गायब गराइदिन्छु भन्ने उल्टो मार खाएर फर्किनु परिरहेको अवस्था छ।
होइन यसो यो यसरी अनि यस्तो एउटा कुरा के हो भने उनीहरूको हेर्नुहोस्, पहिलो कुरा त यो भारत पाकिस्तानको जन्म नै एउटा वैमनस्यता, अविश्वास, पूर्वाग्रहबाट भयो होइन।
यो अवस्था चाहिँ किन?
अब
जातीयताको आधारमा
धार्मिक जातीय हिसाबले यो जुन एकअर्काप्रतिको अविश्वास, पूर्वाग्रह, वैमनस्यताबाट नै मुलुक बनेको र त्यसबाट भारत पाकिस्तानको विभाजन हुँदा नि दसौँ लाख मान्छेहरू मारिएको, मरेको, त्यो बसाइँ सराईको क्रममा यताउताबाट जाने क्रममा त्यस्तो दर्दनाक हृदय विदारक घटना छ। अब त्यसको तितो दुइटैपट्टिकाले बोकेका छन्। अब पाकिस्तान सानो भएकोले अलिक कम भारतको तुलनामा अलिक गरिब पनि भएकोले अब उसमा डर बढी छ। जति डर बढी हुन्छ होइन, जति उसले चाहिँ बाह्य शक्तिको आक्रमणबाट बस्ने विषयमा उति उसले प्रिपेयर गर्नुपर्ने, उसले मानसिक रूपमा भौतिक रूपमा उसले तयार हुनुपर्ने हुन्छ। त्यस कारण उनीहरूले पनि 47 देखि नै आफ्नो भनौँ न आफ्नो जनतालाई सरकार वरिपरि गुलबन्द गर्ने र सरकारले आफ्नो शक्ति चाहिँ विदेशी आक्रमणको विरुद्धमा जहिले पनि लड्न तयार पारिराखेको एउटा स्थिति हो। भारतले पनि त्यस्तो काम गरिरहेको छ। त्यस कारण यो जुन छ यस्तो स्थितिमा हामी छिमेकीहरूको कर्तव्य के हो भने अहिले पहिले भनौँ न यो वैशाख 9 गते पहलगाममा भएको जुन टेरोरिस्ट एट्याक छ त्योबाट सुरु भएको हो। हामी त्यसलाई कन्डेम गर्छौँ, त्यसलाई अस्वीकार गर्छौँ, टेरोरिज्म रोकिनुपर्छ भन्छौँ, कसैले पनि टेरोरिज्मलाई सहयोग नगरोस् भन्छौँ। तर के भने यो चाहिँ त्यो अघिको पृष्ठभूमिबाट आएकोले गर्दा अब टेरोरिज्म यी दुईवटा मुलुकमा ठुलो आशंका छ। जस्तो पहिले त्यसरी जन्मियो 47मा, जस्तो काश्मीरको केसलाई लिएर दुईवटा मुलुकको बिचमा त्यस बेला पनि युद्ध भयो र त्यसपछि युनाइटेड नेसन्समा त्यो कुरा जाँदा युनाइटेड नेसन्सको सिक्युरिटी काउन्सिलले अब यो काश्मीरको समस्यामा भारतको पक्ष पाकिस्तानको पक्ष सुनेपछि संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदले त्यहाँ जन्मसङ्ग्रह गराउने र त्यहाँका कश्मीरीहरू आफू स्वतन्त्र राज्य बनाउने हो कि पाकिस्तानमा जाने हो कि भारतमा मिल्ने हो कि भन्ने विषयमा जन्मसङ्ग्रह गराउने विषयमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले निर्णय गर्यो, एउटा प्रस्ताव पास गर्यो। त्यो प्रस्तावमा भारतले पनि समर्थन गर्यो। त्यो बेला जवाहरलाल नेहरूको सरकार भएको टाइममा भारत पनि त्यसको पक्षधर भयो। तर पछि त्यो कार्यान्वयन भएन। जब
यो रिफरेन्डम भन्छ नि, जनमतसङ्ग्रह, यसमा कसैले पाकिस्तानले मानेन भन्छन्, कसैले भारतले मानेन भन्छन्, मानेको नमानेको चाहिँ कुन देशले?
होइन अनि अहिले पनि पाकिस्तानीहरूले हरेक वर्ष कश्मीर इस्युमा बोल्दा जन्मसङ्ग्रहकै पक्ष पोषण गरिरहेका छन् होइन। त्यस कारण पाकिस्तानले मानेन भन्ने पाकिस्तानको औपचारिक स्ट्यान्ड छैन। कतिपय के के टेक्निकल कुराहरूमा भिन्नता पनि होलान्, अब त्यो मलाई त्यति डिटेल मैले अध्ययन गरेको छैन। कतिपय कसरी गर्ने, कहाँ गर्ने, त्यस्ता कतिपय टेक्निकलिटिजहरूमा केही विरोध उसको पनि होला, भारतको पनि थियो होला। तर के भने अब यो कश्मीरको समस्या हल गर्ने बाटो जनसङ्ग्रह होइन भनेर अडान लिने त भारतकै कुरा हो। अहिले पनि उनले जनसङ्ग्रहको पक्षमा छैनन्। अब भारत जस्तो अब हुन त दुइटै अणुराष्ट्र सम्पन्न न्युक्लियर पावर मुलुक नै हुन् होइन। अब तर के भने जनसङ्ख्या, भूगोल, अर्थतन्त्र, सैनिक शक्ति आदिले भारत पाकिस्तानभन्दा बलियो छ। अब बलियो शक्तिले चाहिँ अन्तर्राष्ट्रिय निकायले चाहिँ वैधानिक ढङ्गले भारतकै संलग्नता भएको प्रस्ताव पनि पास गर्दैन भने, त्यसलाई कार्यान्वयन गर्दैन भने उसले के गर्ने? एउटा त्यो पहिलोको विद्वेष त एउटा कुरा थियो। दोस्रो काश्मीरको विषयमा जुन ढङ्गले त्यसलाई हल गर्न संयुक्त राष्ट्रसङ्घले जनमतसङ्ग्रहको कुरा गर्यो, पछि त्यो लागू भएन। त्यसले गर्दा अलि सानो अलि कमजोर भएको मुलुकले त्यसमा एउटा चित्त दुखाउने, एउटा विरोध पाल्ने एउटा स्वाभाविक छ। तेस्रो कुरा के देख्छौँ भने त्यसले गर्दा बिचमा युद्धहरू पनि भए, अरू धेरै कुराहरू पनि थपिँदै गयो होलान्। पछि सबभन्दा ठुलो कुरो 1971मा 71मा अब भनौँ पूर्व बङ्गला पाकिस्तानमा पश्चिम पाकिस्तानको सैनिक शासनको तानाशाही थियो र पूर्व पाकिस्तानका त्यसबेला पूर्व पाकिस्तानका जनताले आफ्नो भाषाका स्वतन्त्रताको लागि, आफ्नो डेमोक्रेटिक राइट्सको निम्ति, आफ्नो क्षेत्रको भनौँ न शासन आफै चलाउनुको निम्ति उनीहरूले प्रजातान्त्रिक मागहरूलाई लिएर आन्दोलनरत रहे। उनीहरूले चुनाव पनि पछिल्लो पटक जितेर गए, जित्न थाले। तर पनि पश्चिमपट्टिको सैनिक सरकारले उनीहरूलाई जनताको मतअनुसार आएको अधिकार पनि प्रयोग गर्न नदिएपछि त्यहाँ ठुलो डेमोक्रेटिक मुभमेन्ट भयो। त त्यो डेमोक्रेटिक मुभमेन्टप्रति सद्भाव राख्नु, सहानुभूति राख्नु एउटा कुरा हो। तर के हो भने त्यसबेला हामीले पनि देखेका छौँ कि अब त्यहाँको डेमोक्रेटिक मुभमेन्टलाई सहयोग गर्ने नाममा भारतले सैनिक हस्तक्षेप गर्यो। 1 लाख
आर्टिकल 370 को लागि यो कोरोनाको बेलामा एक वर्षभन्दा बढी।
होइन, यो त कश्मीरको कुरा, मैले भने पूर्व पाकिस्तानको कुरा गरेँ। मैले पूर्व पाकिस्तानमा उसले त्यहाँको डेमोक्रेटिक मुभमेन्टमा भारतको राजनीतिक नैतिक राजनीतिक समर्थन मात्रै नभएर उसले भौतिक रूपले पनि उसले फौज पठायो, भारतीय फौज पनि गयो र त्यसले गर्दा नै त्यो मुलुक पछि टुक्रियो र पूर्व पाकिस्तान चाहिँ बङ्गलादेश बन्यो। अब यो कुराले पनि अब होला भएन, त्यहाँ पाकिस्तानी सैनिक जुन्ताको जुन किसिमको दमन थियो, तानाशाही थियो, त्यसको विरुद्धमा बङ्गलादेशी जनताले लड्नु एकदम स्वाभाविक कुरा हो, त्यसप्रति सहानुभूति सद्भाव राख्नु एउटा कुरा हो। तर जुन ढङ्गले चाहिँ एउटा छिमेकीले फौज पठायो त्यसले अब अरू दुनियाँका मान्छेले धेरै तानाशाही, निरङ्कुश, क्रूर शासन भएकोले त्यस्तो गर्यो होला भने पनि अब त्यसले पाकिस्तान स्टेटमा त्यसले ठुलो प्रहार गर्यो।
अब यो भारत पाकिस्तानको जो वैमनस्यता छ नि,
अनि यस्तोको पृष्ठभूमिमा त्यहाँ भनौँ त्यहाँ आतङ्कवाद जन्मियो। कतिपय आतङ्कवादी सङ्गठनहरू पाकिस्तानी भूमिमा बसेर पनि गतिविधि गरे होला। अहिले त्यसको विरोध हुँदै जाने क्रममा अब पाकिस्तानले पनि आतङ्कवादको विरोध गर्छु भन्नु परिरहेको छ। र अहिलेको घटना यो पृष्ठभूमिमा यो अविश्वास, घृणा, विरोध, पेलान, ठुलो शक्तिको पेलानको बिचमा होइन जुन आतङ्कवाद ग्रो गर्यो, यसलाई नियन्त्रण गर्नु अलिक जटिल विषय हो, जसमा अन्तर्राष्ट्रिय बडीको, अन्तर्राष्ट्रिय संस्थाको पनि सहयोग लिनुपर्छ। र अहिले जुन ढङ्गले पाकिस्तान नै समग्र रूपमा जिम्मेदार भनेर भारतलाई लागेको छ, त्यसको जाँच होस् भन्ने हामी छिमेकीले भन्छौँ।
अब जस्तो नि सर, अब यो जो एकअर्काप्रतिको आक्रमण कहीँ फुल फ्लेज्ड हैन वारमा चाहिँ नबढिहालोस् भन्ने चिन्ता चाहिँ अब अहिले भारतमा हुँदै गरेको इलेक्सनसँग पनि मोदीको इलेक्सन फन्डा भनेर आलोचना पनि भइरहेको छ कि मोदीको त्योसम्मको जो विश्लेषण चलिरहेको छ नि त्यतिसम्म गिरेर काम गर्न सक्छन् मोदीले?
अनि यसो अनि माने कतिपय रूपमा प्रायः होइन यस्ता भनौँ बुर्जुवा शासकहरू अब आफ्नो सत्ता स्वार्थको निम्ति अब यो विरोधी बाह्य शक्तिको डर देखाएर होइन अथवा बाह्य शक्तिहरूलाई पेल्ने कथित भनौँ दुस्साहस देखाएर पनि जनमत बटुल्ने कोसिस गर्छन् होइन। त्यस्तै होइन यो चुनावसँग पनि, चुनावी राजनीतिसँग पनि यस्ता कुराहरू जोडिन्छन् होइन। तर के भने अब त्यस्ता सत्ता स्वार्थको निम्ति एउटा त टेरोरिजमको विरोधको नाउँमा पनि दुई देशको बिचमा राम्रो भनौँ न जाँच पडताल नगरिकन समस्यालाई समाधान गर्ने वैकल्पिक बाटो, कम खतरनाक बाटो नरोजिकन युद्धमा गइहाल्नु पनि त्यति बुद्धिमानी र लाभदायी भारतलाई पनि होइन। त्यस कारणले एउटा त त्यो पनि हुनसक्छ, अर्को त इलेक्सन फन्डा पनि हुनसक्छ होइन। त जेसुकै भए पनि अब हामीले टेररिस्ट एट्याकको शिकार बनेको भारतलाई हामीले बढी आलोचना गर्ने भन्दा पनि हामी छिमेकीहरूको विनम्र सल्लाह के हो भने टेरोरिज्म मुर्दाबाद, त्यो हट्नुपर्छ।
र कसैले पनि टेरोरिजमलाई पाल्नु हुँदैन होइन। र त्यहाँ जुन टेरोरिजममा जुन भारतले शङ्का गरेको छ, अर्कोले पाकिस्तानले मानिरहेको छैन भने यसको अरू विकल्प खोज्नु पर्यो। अब जुन ढङ्गले अघि मैले चर्चा गरिसकेँ, त्यत्रो एक किसिमले भनौँ न लाखौँ करोडौँ मान्छेको खाने र जीवन बाँच्ने कुरालाई काट्नु पनि एक किसिमको आतङ्कवाद नै हो, त्यो पनि टेरोरिजम नै हो होइन।
अन्तमा छौँ। यो युद्ध भड्कियो भने नेपालको स्ट्यान्ड के हुनुपर्छ?
होइन, नेपालको स्ट्यान्ड एकदम स्पष्ट छ, हामी दुइटैलाई समर्थन गर्दैनौँ होइन। हामी भारतपट्टि लागेर पाकिस्तान हारोस् र पाकिस्तान पेलौँ भन्ने पनि होइन, पाकिस्तानपट्टि लागेर भारत पेलौँ पनि भन्ने होइन। हाम्रो कुरा के हो भने अर्को विकल्प बाटो छ नि त, यी एकअर्काको जुन आरोप प्रत्यारोपहरू छन् त्यसलाई जाँच्न एउटा अन्तर्राष्ट्रिय बडीलाई इन्भल्भ गरौँ न। अन्तर्राष्ट्रिय अनि युएनओ छ, सुरक्षा परिषद छ, उसले एक्सपर्टहरूको टिमले जाँचोस् र भारतले लगाएको आरोप कति ठिक हुन्, अब पाकिस्तानले अस्वीकार गरेका कुराहरू कति ठिक हुन्, त्यसको जाँच गरेर जाओस् र त्यसले निष्पक्ष जाँच गर्दा जसका जे जे गल्ती देखिन्छन् त्यो गल्तीलाई कसरी करेक्सन गर्ने भन्ने अब भनौँ अन्तर्राष्ट्रिय बडीमा छलफल भएर त्यसलाई समाधान गर्ने दिशामा गयौँ भने साँच्चै नै भारतको पाकिस्तानको संस्थापन पक्षले सरकार, आर्मी, त्यहाँको आइएसआईले सहयोग नगरेर पनि भारत त्यहाँ अरू अन्य विविध कारणवश त्यहाँ टेरोरिजम हुर्केको छ भने त्यसलाई पनि कसरी रोक्ने हो भन्ने पनि त्यसबाट विधि आउला होइन। अब उसले सहयोग गरेको छ भने त त्यस बापत त पाकिस्तान सरकारको दोषै देखिन्छ, त्यसलाई कसरी निमित्त नपार्ने हो। होइन भने पनि आतङ्कवादलाई रोक्न अरू थप के कारवाही गर्नुपर्ने हो त्यसले पनि अगाडि सार्ला। त्यस्तो यस्तो गरेर यो विकल्पलाई जानु पर्यो। र वास्तवमा भनौँ पाकिस्तान भारतको आपसी वैमनस्य 47देखि नै आएको, त्यसमा काश्मीर इस्यु थपियो, पछि बङ्गलादेशका इस्युहरू, बङ्गलादेश विभाजनका इस्युहरू थपिए। अब अहिले आएर जुन अरू पनि झन् सबै पानी सानी मान्छेको जीवनदायिनी पानी रोक्ने जस्ता कुराहरू पनि देखिएका छन्। यी सारा कुराहरू रहेको हुनाले यो एउटा जटिल कठिन कुरा हो र भारतले आफूलाई चाहिँ वसुधैव कुटुम्बकममा अड्ने होइन र शान्तिको दूत हुने, विश्वगुरु हुने सोचाइ राख्छ भारतीय, सोचाइ राख्छन् भारतीय नेताहरूले भने उनीहरूले चाहिँ होइन यसलाई भने ठुलो लार्ज स्केलको युद्धमा गएर टेरोरिजम खतम गर्ने भन्दा अन्य वैकल्पिक उपायहरूले टेरोरिजमलाई खतम गर्ने बाटो पक्रिउन् भन्ने हाम्रो उहाँहरूलाई आग्रह छ।
नेपाली गोर्खाली सेनाको यसमा भूमिका थोरै यसमा पनि जोड दिनुहोस् न।
अनि अब वास्तवमा भनौँ अब हुन त 47मा त्रिपक्षीय भारत, इङ्ल्यान्ड, नेपालको बिचमा सम्झौता हुँदा अब जसले नेपाली नागरिकहरूलाई आफ्नो सेनामा राख्छ त्यो मुलुकले नेपालको मित्र राष्ट्रमा गोर्खालीहरूलाई, नेपाली नागरिकलाई प्रयोग नगर्ने भन्ने पनि कुरा छ। तर के भने यसलाई उल्लङ्घन गर्दै प्रयोग गरिँदै आएको पनि छ। जस्तो 62को 1962को भारत चीन सीमा युद्धमा पनि गोर्खालीहरूलाई प्रयोग गरियो, बङ्गलादेशकोमा पनि प्रयोग भयो होलान्। अब अहिले पाकिस्तान युद्धमा पनि प्रयोग गर्न खोजिँदैछ होइन। वास्तवमा यसले सम्झौतालाई नागेर गोर्खालीहरूलाई बलि चढाइँदैछ। किन त्यो त्रिपक्षीय सम्झौतामा नेपालको मित्र राष्ट्रसँगको विरुद्धमा प्रयोग गरिँदै छैन भन्ने कुरो पनि त्रिपक्षीय सम्झौतामा लेखिएको छ, तर पालन गरिएको छैन। त्यो वास्तवमा अब उनीहरू अरू अरू भिड्छन् र नेपालीहरूले मर्नुपर्छ, यो बडो दुःखद कुरा हो। र यस्तो स्थिति हुँदा भएकोले पनि नेपाल सरकारले त झन् जतिसुकै सम्झौतामा भए पनि इन्डियाले गोर्खालीहरूलाई युद्धमा झोक्ने हुनाले, हाम्रै नागरिकहरूले मर्नुपर्ने हुनाले त्यो ठुलो स्तरको युद्धको विरोधमा नेपालले उठ्नुपर्छ र अर्को उपायद्वारा होइन संयुक्त राष्ट्र सङ्घको आयोगले जाँच गरोस् र देखिएका भुल त्रुटिहरू जसका देखिन्छन् उसलाई ती त्रुटिहरूको समाधान गर्ने दिशामा जाउँ, आतङ्कवादलाई निर्मूल गरौँ, त्यो दिशामा लाग्नुपर्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।